हेलो गाइज, आज चाहिँ हामी मुकबाङ भिडियो गर्न गइरहेको छौँ। हामीसँग च्यालेन्ज छ हामी दिदीभाइको चाहिँ। दुईटा थुक्पा अनि दुईटा मोमो छ। कसले कसले खाइसक्ने, धेरै कसले खाने। हामी सुरु गरौँ। म चाहिँ थुक्पाबाट सुरु गर्छु।
म चाहिँ मोमोबाट स्टार्ट गर्छु है।
मोमोबाट स्टार्ट गर्नु, त्यसो भए चेस गरौँ न। म त हातले खान्छु है।
ल, म नि हातले खाइदिन्छु नि त।
सजिलो हुन्छ नि त। चेस। फेरि छ है, मिठो मिठो न? मिठो छ।
मिठो।
आज थुक्पामा कागती थिएन, दोकानमै थिएन हौ हाम्रो। कागती बेगरको थुक्पा कस्तो रहेछ है गाइज? सुँगुरको मासुमा मोमो। थुक्पा त भेजमा हो। मिठो छ नि थुक्पा पनि, तर अमिलो भएको भए चाहिँ हुन्छ।
अमिलो र चप भएको मिठो हुन्छ।
हामी खाँदा चाहिँ बोल्दैनौँ है। उता उता यहाँ राखेर खाउँ होला। तर भने टिस्यु पनि ल्याउनु पो बिर्सिनु त। अब यतिकै खाइदिनँ।
नेपाली मुकबाङमा चल्छ।
मलाई चाहिँ थुक्पा मिठो लाग्यो, तर उयो मात्रै हामीले पिरो हालेको छौँ न थुक्पामा, अनि अमिलो पनि छैन। त पिरो खान्थिस्?
ठिकै।
म त खाँदैनस् भनेर नहालेको खोर्सानी त। यो मोमोको अचारमा पनि उयो छैन नि, पिरो नहालेको।
सादा रहेछ, मिठो छ।
एकदम त्यो उयो क्या, सुप पनि त्यो तेल नहालेको क्या, बोइल मात्रै गरेको।
चिकन सुप जस्तो हो।
मोमो पनि खान सेल्फी मोमो चाहिँ। मोमो चाहिँ यसको फेभरेट हो। मैले त एउटा खाइसकेर म अर्को। अरू बेला पनि खाँदा नि, अब म अघाइहालेँ होइन यतिले। अनि असेस। सब अघाएको छु मैले। थुक्पा मनपर्छ नि त। यो चाहिँ सक्दिनँ होला हौ। हाम्रो च्यालेन्ज हो आज दिदीभाइको। पहिलोचोटि मुकबाङ भिडियो पहिलोचोटि गरेको कि गरेको?
पहिलोचोटि।
एक बटुकोले म त अघाएँ त हौ। तातोमा त यो चम्चीले खानु मलाई त अप्ठ्यारो हुन्छ मोमो त अनि। त्यही भएर म त एउटा प्लेटहरू राख्नुपर्छ, राख्नु बुद्धि आएन।
म त खाइसक्दिनँ भाइ, मोमो पनि खाइसकेँ।
म सकाइहाल्छु नि।
उपर धेरै धेरै थुक्पा हालेको छु। यो मैले फेरि थुक्पा पनि उयोको बनाएको क्या, त्यो चाउमिन बनाउँदैन त्यसको हो क्या। त्यो पनि एक खालको अर्कै मिठो हुन्छ नि। सेली गएर पो त हामीले सेलिएको छ नि है, तातो भयो कस्तो मिठो। अमिलोको कम भएको छ अनि पिरोको कम भएको छ हाम्रोमा।
अर्को चाहिँ मोटो हुन्छ होला होइन?
सुप चाहिँ दामी भएको छ नि, अमिलो र पिरोले मात्रै कम भएको नि। कागज चाहिँ थिएन अरे दोकानमै त गाइज हाम्रोमा त। यता राख यता। अनि उसले मोमो सकायो भने मैले थुक्पा सकाएँ। यो अचार कति मिठो भएको छ है।
अचार चाहिँ मिठो लाग्यो, अमिलो पुगेन अलिकति।
थुक्पामा अमिलो पुगेन। मोमो त झन् यस्तो दामी भएको छ क्या।
हेर्नु सक्यो गाइज।
म चाहिँ मोमो र थुक्पामा के छान्ने, मोमो र थुक्पामा के छान्ने भन्दाखेरि म चाहिँ थुक्पै छान्छु। म चाहिँ मनपर्छ, तर म अगाइसकेँ। म चाहिँ यति नै खान्छु अनि गफ हाँक्दै बस्दिन्छु ल। भाइ त खा। मैले चाहिँ गर्दैछु। गाइस, म चाहिँ अब यति खाइसक्दिनँ। यो मोमो पनि मेरो भाइले खान्छ। म चाहिँ च्यालेन्ज हारिसकेँ, हारमा उयो मानिसकेर उसले नै खान्छ अब यो। उसको मोमो फेभरेट हो नि त। त्योभन्दा ऊ थुक्पा छोड्नु सक्छ, मोमो छोड्नु सक्दैन। टिस्यु कहाँ गएछ हौ? अब म ऊ खान्छ, म चाहिँ गफ हाँक्दै बस्छु। म चाहिँ नखाएको गाइस। अब मैले यहाँ फोहोर गर्दैछु, टिस्यु पनि कहाँ गयो? टिस्यु सिस्यु पनि भेटिएन गाइज। हामी आज त्यतिकै, हामी दिदीभाइ फर्स्ट टाइम, तर मेरो दाजु जस्तो देख्छ है गाइज। मोमो उसको फेभरेट। फेरि अचार पनि एकदम पिरो छैन नि त, हो होइन, अझै पिरो छ है। तर एकदम सुँगुर जस्तो मजाले चबाएर खान्छ। चबाउने 1 घन्टा लाग्छ। गाइज, हेरेर पनि, हेरेर मजा लिएर हाम्रो लाइक सेयर पनि गरिदिनु होला। हाम्रो दिदीभाइको भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। थुक्पा त हामी दिदीभाइले नै खाइसक्दैनौँ जस्तो, किनभने मैले मोमो पनि खाइसक्दिनँ नि त। के खाइसक्छ? सकिँदैन। उसको मोमो फेभरेट, मेरो थुक्पा फेभरेट, तर के खाएको थियौँ हामीले?
मलाई भोकको खाइरहेको थिएँ नि त।
त्यही भएर, नभए त यो त खतरा खाइदिन्छ। फेरि आशिष चाहिँ यो उयो भिडियोमा मात्रै बिस्तारै बिस्तारै खाइदिन्छ, एकैछिनमा खाइदिइसक्छ फेरि। हामी आमा छोरा बस्यौँ भने चाहिँ। सुप चाहिँ मलाई मिठो लागेको थियो, सुप चाहिँ खान्छ। बेलुका भयो गाइज, हाम्रोमा त कुकुर भुकेर भुकेर।
सुप त कस्तो दामी भएको छ, तर खान सक्दिनँ गाइज। मेरो छोराले भिडियो हेरेको साउन्ड यतै आउँदैछ। प्लेट एकछिन गरौँ। जहिले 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 मुकबाङ भिडियो गर्दाखेरि होइन, जहिले मेरो भएको उयो दिन्छ अर्कोलाई नै खान, सक्दै सक्दैन। म चाहिँ अरू बेला पनि मुकबाङ नगर्दा पनि यस्तै गर्छु, आफ्नो भएको अरूलाई खान दिन्छु। सुप चाहिँ खानु पर्यो।
सुप चाहिँ मिठो हो।
सुप त दामी छ, अमिलो र पिरोको मात्रै कम हो, पिरो पनि खान सक्दैनौँ हामी ज्यादा नै। सुप हालेर खान्छु। सुप। मेरो भाइलाई सघाएको नि गाइज, मेरो भाइ खाइदिँदैछ नि। अचार यस्तो दामी छ। ल गाइज, हामीले चाहिँ यति नै खाइसकेको। मेरो भाइले पनि सक्दैन जस्तै छ, एकदम लेट हुँदैछ। नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.
Bye bye.